स्वागत छ आत्रेय च्यानलमा।
नमस्कार नमस्कार।
हजुर, अनि यहाँ एटिएफमा हुनुहुन्छ होइन?
म
एटिएफको any time force.
Any time force भन्दाखेरि चाहिँ तपाईँको चाहिँ वीर गोर्खालीको तपाईँको चाहिँ वीर गोर्खालीलाई सुरक्षा दिने हाम्रो चाहिँ एउटा सुरक्षा जस्ता के त्यसको अब त्यसको देशलाई आमूल परिवर्तन गर्नको लागि देशमा हत्या हिंसा बलात्कार भइरहेका छन्, त्यसलाई जोगाउनको निमित्त, त्यसलाई बचाउनको निमित्त यो एटिएफ फोर्सको चाहिँ हामीले गठन गरेका हौँ।
हजुर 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 हजुर। होइन, अनि मैले कुरा नबुझ्या हो या कुरा के हो होइन, जस्तो तपाईँको वीर गोर्खाली र एटिएफ के फुटेर, यो वीर गोर्खाली फुटेर एटिएफ भएको हो कि के भएको हो यो?
होइन होइन होइन, यसो त तपाईँलाई प्रश्न म के पार्न चाहन्छु भन्दाखेरि हाम्रो वीर गोर्खालीको चाहिँ तपाईँको अहिले भनौँ न जताततै अहिले तपाईँको हत्या हिंसा भइरहेछ क्या, हामी बाँच्नको लागि तपाईँको चाहिँ यो सरकारले तपाईँको चाहिँ हामीलाई सुरक्षा दिन सकिरहेको छैन क्या।
हजुर
तपाईँ यो स्पष्ट तपाईँलाई पार्न चाहन्छु, तपाईँको चाहिँ अहिलेको भएको प्रशासन कमजोर छ क्या।
हजुर
यो प्रशासन यो अहिले भएको सरकारले तपाईँको नेपालको नेपाली जनताको सुरक्षा गर्नै सक्दैन क्या।
हजुर।
त्यो सुरक्षा गर्न नसकेको हिसाबले अब हाम्रो सुरक्षा चाहिँ हामी आफै गर्नुपर्छ होइन, हाम्रो सुरक्षा आफै गर्नुपर्छ भन्ने हिसाबले नै अनि हामीले चाहिँ यो अब कसरी गर्ने भन्दाखेरि चाहिँ अब हामीले चाहिँ यो के अरे वीर गोर्खालीसँगैको एउटा एटिएफ फोर्स गठन गर्ने र त्यसले चाहिँ वीर गोर्खालीको समग्र रूपमा चाहिँ समग्रमा चाहिँ सुरक्षा गर्ने र देशमा भएका पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म रहेर छरेर बस्नुभएका तमाम नेपाली जनताको चाहिँ सुरक्षा गर्ने। हामीले चाहिँ रात बिहान झरी बादल घाम पानी केही पनि भन्दैन यसले। राति 12 बजी तपाईँले बोलाउनुहोस्, 12 बजी आउँछ। जस्तो उदाहरणको निमित्त तपाईँलाई म भन्न चाहन्छु, हिजो बेलुका तपाईँको चाहिँ करिब 9:15 बजेको थियो, मलाई एउटा उसमा चाहिँ फोन आयो। अनि आएपछि लौ न सर त के अरे हाम्रो चाहिँ एउटा मान्छे एकदम इमर्जेन्सी बिरामी भयो, उहाँलाई त रगत चाहियो, म चाहिँ अहिले धरानमा गएको, धरानमा छु, हामीलाई चाहिँ तपाईँको चाहिँ ए पोजिटिभ रगत चाहियो, अहिले भर्खरै चाहिने सर, कसरी गर्ने होला भन्नुभयो। अरे मैले यहाँबाट के भने मैले फेरि मेरो साथीहरूलाई फोन गरेर हाम्रो वहीँ पनि साथीहरू हुनुहुन्छ, उहाँहरू साथीहरूलाई भनेर त्यो रगत उहाँबाट उतैबाट मिला हामीले दिएर राति तपाईँको भनौँ न राति 10-11 बजीतिर उहाँ गएर रगत गएर इटरीको मान्छे तपाईँको गएर रगत दियो। यो चाहिँ तपाईँको उदाहरण मात्र हो।
भन्नाले अनि तपाईँले भन्नुभयो राज्यको चाहिँ नि यत्रो सेना प्रहरीले जनताको स्वास्थ्य सुरक्षा गर्नै सकेन भनेर भन्नुहुन्छ, यो कसरी तपाईँ ठोकुवा गर्न सक्नुहुन्छ? यत्रा सेनाहरूले तपाईँ चाहिँ नि के अरे जनतालाई सुरक्षा दिन सक्दैन भनेर? कि हिजो खोलेको एउटा जस्ता युवा दस्ता जसमा चाहिँ नि 10-20 जना जति युवा होलान् त्यसले चाहिँ के राज्यको यो मान्छेहरूलाई सुरक्षा दिन सक्छ भने कसरी भन्नुहुन्छ तपाईँ?
म तपाईँलाई एउटा कुरा के पार्न चाहन्छु भने तपाईँले हिजो अस्ति पनि भर्खर पनि हेर्नुभयो होला, पत्र पत्रिका पनि हेर्नुभयो होला, निर्मला अहिले त म के छ, एउटा निर्मला पन्तको केस मात्र कुरा, निर्मला पन्तको केस पनि अगाडि बढेन के, त्यहाँ तपाईँको त्यहाँ न्याय पाएन
निर्मला पन्तको केस चाहिँ के अब एटिएफले चाहिँ उ गर्छ त, एन्टाइम फोर्सले गर्छ?
होइन। यस्तो हो कि तपाईँको चाहिँ कस्तो भन्दाखेरि सबैले कसरी गर्छौँ भन्दाखेरि अब हामीले एउटा कुरा कस्तो हुन्छ हेर्नुहोस्, जहाँ आपत छ, जहाँ विपद छ, जहाँ अप्ठ्यारो परिस्थिति छ त्यहाँ गएर हामीले सामना गर्ने हो र उहाँहरूलाई तपाईँको सुरक्षा दिने हो होइन। त्यो
अनि तपाईँको यतिखेर देश मिचिरहेको छ, कालापानी सुस्ताहरू मिचिरहेको छ कि तपाईँको एटिएफ फोर्स गयो त्यहाँ जान्छ?
हेर्नुहोस्, म एउटा तपाईँलाई के भन्छु भन्दा एउटा के कुनै कुराहरू पनि विधि र प्रक्रिया हुन्छ हेर्नुहोस् है, त्यो विधि र प्रक्रियामा जानु पऱ्यो क्या।
तपाईँहरूको कार्यशैली चाहिँ के हो त?
हामी
विधि र प्रक्रिया भन्नुभयो, तपाईँहरूको चाहिँ एटिएफको कार्यशैली के हो?
कार्यशैली मैले तपाईँलाई अहिले नै भनिसकेँ त, तपाईँलाई म फेरि यही म तपाईँलाई कुरा दोहोऱ्याउन चाहन्छु।
होइन, अनि त्यो रगतको कुरा त गर्नुभयो होइन, खास भन्नुहोस्।
होइन होइन, अरू पनि छ त तपाईँ, जस्तो तपाईँको अहिले भर्खर तपाईँले भन्नुभयो कालापानीको विषयमा, हाम्रो कालापानीको विषयमा हामी 10 जना ग्रुप हामीले छुट्याइसकेका छौँ होइन।
हजुर,
हामी 10 जना पहिला उहाँ गएर तपाईँको फिल्ड सर्च गर्छ।
10 जना एटिएफले सिमाना जोगाउन सक्छ?
मैले तपाईँलाई भन्दैछु, तपाईँलाई मेरो कुरा तपाईँले सुन्नुहोस् न, हाम्रो 10 जना टिम पहिला जाँदैछ होइन, हाम्रो एटिएफ फोर्स त्यहाँ जाँदैछ र त्यहाँ तपाईँको गएर तपाईँको स्थानीय पहिला तपाईँको त्यहाँ गएर एकचोटि फिल्ड एकचोटि हेरिसकेपछि यदि त्यस्तो छ, अब अहिले मिडियामा पनि त्यही आइसकेको छ होइन, अनि त्यहाँ जाने र तपाईँको त्यहाँ विषयमा एकदम अलिकति विस्तृत गरेर अनि हामीले पनि छुट्टै एउटा अध्ययन गर्छौँ।
हजुर,
र अहिले तपाईँको अब भनौँ न सरकार त धेरै कमजोर छ हेर्नुहोस्, यो सरकारले बेचेको हो यो होइन, तपाईँको किनभने तपाईँको अहिले त्यो त प्रश्न छ तपाईँ
यो सरकारवालाहरूले त राजा महेन्द्रकै पालामा बेचेका हो भनेर भन्छन् त, राजा महेन्द्रलाई दोष दिन्छन् त।
गलत हो यार। ए बाबा तपाईँलाई म कस्तो कुरा, यो अब के कुरा गर्ने तपाईँलाई मैले के, यदि राजाहरूले यो देश बेचेको इतिहास छ तपाईँ प्रुफ देखाउन सक्नुहुन्छ कसैले?
होइन, त्यो कुरो त आइरहेछ नि, प्रुफ देखाउने नदेखाउने अलग कुरा हो।
जो कोहीलाई पनि मेरो क्वेसन छ। ए हेर्नुहोस् हेर्नुहोस्, तपाईँको आरोप त तपाईँ दुनियाँ लाउँछ नि ए बाबा, आरोप नलाउने कुरा हुन्छ। एउटा व्यक्तिले कसैलाई कसैको भनौँ न मेरो पक्षमा कसैको मान्छे छ मेरो सपोर्ट गर्ला, तर मेरो विपक्षी मान्छे त मेरो विरोध गर्छ नि त होइन र। तपाईँको हेर्नु राजाको कसै राजाले अहिलेसम्म इतिहासमा तपाईँको कहीँ पनि यो देश बेचेको इतिहास पनि छैन, न कालापानी।
हजुर
उहाँ राजाहरूले त एउटा के छ भन्दाखेरि एउटा उहाँ देशको माया हुन्छ हेर्नुहोस् है।
हजुर हजुर
तपाईँको के माया हुन्छ भन्दाखेरि राजाहरूले चाहिँ के हुन्छ अब राष्ट्रपतिहरू भनेको चाहिँ तपाईँको चाहिँ राष्ट्रपतिको चाहिँ तपाईँको के भन्छ भन्दाखेरि छोराछोरी राष्ट्रपति हुँदैन नि त होइन, अर्को आउँछ नि भनेपछि उता तपाईँको सत्तामा बसिन्छ 5 वर्ष बसिन्जेलसम्म तपाईँको चाहिँ एउटा देशको अलिकति ह्यान्डलिङ गरी ऊ जहाँ गएपछि उसलाई बाल मतलबै छैन क्या।
हजुर
अनि एउटा के भन्छ वंशाणुको एउटा तपाईँको चाहिँ एउटा वंशजको हिसाबमा आउँदाखेरि के हुन्छ भन्दाखेरि राजा पृथ्वीनारायण शाहको वंशज हिसाबले मान्छे अब ब्याक हट्दै आयो नि त, त्यो आउँदाखेरि उहाँ राजाहरूलाई त के हुन्छ भन्दाखेरि देशको माया हुन्छ क्या, एउटा देशको तपाईँको कसरी देश बचाउने होइन, देशको इतिहास के हो, कसरी बचाउने भन्ने कुरा उहाँहरूलाई प्रष्ट रूपमा थाहा हुन्छ र उहाँहरूले देश बचाएको पनि छ कि। अहिलेसम्म एउटा हरेक नेपाली जनताले बाँच्न पाउने हक अधिकार त्यही के अरे श्रीपाद सरकारको पालामा मात्र थियो कि अहिले तपाईँको अधिकार कसैले पनि दिएको छैन क्या, न कसैले तपाईँको हिँडडुल राम्रोसँग हिँडडुल गर्न पाएको छ, न रात रात साँझ बिहान हामी अहिले हिँड्न सकेको छैन। खुलेआम रूपमा हामी चाहिँ म यसरी काम गर्न सक्छु भनेर हिँडेको छैन क्या। तपाईँको एउटा करको विषयमा हेर्नुहोस् होइन, हरेक कुरामा छ। अब आज तपाईँको कालापानीको विषयमा हेर्नुहोस्, खोइ त सरकार बोलेको, एउटा सरकारले यो विषयमा तपाईँको एउटा पनि धारणा बाहिर ल्याउन सकेको छैन क्या। तपाईँको राज्यले यत्रो तपाईँको दिन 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 प्रतिदिन अहिले आन्दोलनकारीहरू भनौँ न, अहिले तपाईँको राष्ट्रप्रेमी साथीहरू, राष्ट्रवादी साथीहरू चाहिँ तपाईँको अहिले तपाईँको के अरे तपाईँको चाहिँ खुलेआम रूपमा तपाईँको चाहिँ विरोध गरिरहेका छन्, तर उनीहरूलाई सरकारले के गरिरहेको छ भन्दाखेरि यो देश बचाउनु पर्यो भनेर आन्दोलन गर्ने व्यक्तिहरूलाई चाहिँ तपाईँको चाहिँ लएर कुट्ने, भाला रोप्ने होइन, अनि तपाईँको चाहिँ टाउको फुटाउने, लएर हिजोमा त तपाईँको लएर चाहिँ थुनिदियो होइन, तपाईँको धरपकड गर्ने। तर यो राज्यको विखण्डनकारी सीके राउतको कुरा गरौँ न, अन्तको नगरौँ, देशको विखण्डनकारीहरूलाई चाहिँ खुलेआम रूपमा चाहिँ उनीहरूलाई चाहिँ माफी। के यही हो राष्ट्रवाद?
हजुर।
यसरी राष्ट्र बस्छ? यसरी राष्ट्र जोगिन्छ? जोगिँदैन नि होइन। त्यो कारणले यो राज्यले के गर्नु पर्यो भन्दाखेरि यो राज्यले त हेर्नुहोस् तपाईँको यो राज्यले अब के गर्नु पर्यो भन्ने त अब यसले त केही पनि गर्नै सक्दैन, यो व्यवस्था खारेज हुनुपर्छ। म एउटा नेपाली जनता समक्ष मेरो आग्रह पनि छ यो कुरा होइन। सबै नेपाली जनताहरू अब घरमा बसेर होइन कि घरमा सुतेर हुँदैन। अब घरमा सुतेर फेसबुक चलाएर फेसबुकको तपाईँको लाइक र कमेन्ट गर्दैमा यो देश बन्दैन क्या। यो देश बन्नको लागि चाहिँ कसरी बन्छ भन्दाखेरि खुलेआम रूपमा तपाईँको सडकमा आउनु पर्यो, सडक तताउनु पर्यो, यो राज्यलाई खबरदारी गर्नु पर्यो, तपाईँ हामी सबै मान्छे एकजुट हुनु पर्यो, राष्ट्रप्रेमीहरू सबै एकजुट हुनु पर्यो र मात्र यो देश परिवर्तन हुन सक्छ। र म चाहन्छु यो देश परिवर्तन मात्र होइन कि यो देशको पुरै तपाईँको चाहिँ सिस्टमै पुरै परिवर्तन गरेर व्यवस्था चेन्ज गरेर नयाँ व्यवस्थाको र नयाँ नयाँ ढाँचामा हामी जानु जरुरी छ।
त्यो नयाँ व्यवस्था नयाँ ढाँचा हो, त्यो चाहिँ के हो त फेरि त्यो भन्नु।
नयाँ ढाँचा, हाम्रो ढाँचा पनि हाम्रो पनि छुट्टै ढाँचाहरू छन्, हाम्रो पनि एउटा प्रक्रियाहरू मिलाइसकेका छौँ होइन। हाम्रो अहिले वीर गोर्खालीले तपाईँको चाहिँ कस्तो गरेको छ त भन्दाखेरि म तपाईँलाई एउटा कुरा के भन्न चाहन्छु, हाम्रो अब आउने व्यवस्थाले हाम्रो यो व्यवस्था यदि ढलेर पछि आइसकेको व्यवस्था कस्तो भन्दाखेरि एउटा मन्त्री हुनको लागि नेपाली 3 करोड नेपाली जनताले मत हाल्न पर्यो।
हजुर हजुर
कुरो बुझ्नु भएन।
हजुर
अनि हरेक नेपालीले जब जन्मिन्छ तब जब जन्मिन्छ ऊ तपाईँको चाहिँ चाहे गरिब होस्, चाहे धनी होस्, चाहे पहाडमा होस्, चाहे तपाईँको तराईमा होस्, जहाँसुकै बसेको त्यो नेपाली व्यक्ति नेपालीले के गर्नु पर्यो पाउँछ भन्दाखेरि हक हित पढ्न निःशुल्क पाउनु पर्यो, आफ्नो के अरे तपाईँको स्वास्थ्य निःशुल्क पाउनु पर्यो होइन, पढ्न तपाईँको चाहिँ लेख्न हरेक कुराहरू निःशुल्क पाउनु पर्यो के। उसले उसको बाँच्न पाउने हक अधिकार उसले सुनिश्चित रूपमा पाउनु पर्दछ के। त्यो व्यवस्था हामी जाँदैछौँ। अहिले तपाईँको चाहिँ हेर्नुहोस्, पढ्नको लागि तपाईँको करोडौँ पैसा खर्च गरेर तपाईँको जाने विदेश जान पर्ने, नेपालमा पढ्नको लागि स्कुलहरू छैन होइन। त्यो स्कुलहरू नभएपछि के त पढ्नको लागि आफूले के अरे तपाईँको पढ्नको लागि स्कुल राम्रो राम्रो स्कुलहरू छैन। यहाँ ठुलो ठुलो तपाईँको चाहिँ एउटा के अरे डक्टर पढ्नु पऱ्यो भने विदेश जानुपर्छ, एउटा इन्जिनियर पढ्नको लागि विदेश जानुपर्छ, एउटा पाइलट पढ्नको लागि विदेश जानुपर्छ। तर विदेश गएर हुँदैन नि त, तपाईँको नेपालमा बन्न पऱ्यो नि त्यस्ता स्कुलहरू। तर आज हेर्नुहोस् है, म एउटा कुरा के भन्न चाहन्छु भन्दाखेरि एउटा व्यक्तिले एउटा छोरो वा छोरी पढाउनको लागि विदेश पठाउनुपर्छ। विदेश आफ्नो श्री सम्पत्ति सबै सिद्ध्याएर सबै तपाईँको चाहिँ धितो राखेर छोरो पढाएर, छोरा वा छोरी पढाएर ऊ नेपाल आउँछ। नेपाल आउनको लागि रोजगार चाहियो। अब रोजगार चाहिनको लागि तपाईँको चाहिँ ऊ धाउँछ, तर धाउँदाखेरि के भन्छ भने तपाईँको नेताको कुरा कार्यकर्ताहरूलाई चाहिँ ए त कुन पार्टीको त अब ल हेर्नुहोस् है, त कुन पार्टीको के, त कुन पार्टीको होस्।
हजुर हजुर। तर अहिलेको सरकार त एकदम जनवादी सरकार होइन, जनताले चाहिँ नि यत्रो ल्याएको सरकार भनेर जनताहरूले नै समर्थन गरेका छन्।
अब यो गलत हो, गलत गलत। म तपाईँलाई यसलाई चाहिँ एकदमै गलत भन्न चाहन्छु है, यो गलत हो।
हजुर हजुर।
यसले के पनि
किन यो सरकार जनवादी छैन?
कसरी छ के, कसरी छ? जनता आज यत्रो सीमा मिचिएको छ, खोइ सरकार हेरेको? नेपाली जनता मरेका मरेका छन्, भोक भोकै मरेका छन्, खोइ हेरेको सरकारले भने के? तपाईँको अस्ति भर्खर हेर्नुहोस् त, तपाईँ भूकम्पको कुरा छोडिदिनुहोस्, अस्ति भर्खर तपाईँको यो के अरे बाढी पहिरोमा तपाईँको सुत्केरीले तपाईँको चिउरा खाएर बाँच्नु परेको छ। यही हो नेपाली जनताले पाउनु पर्ने हक अधिकार।
तपाईँको चाहिँ डन्डीधुरा, तपाईँको चाहिँ दार्चुलाको व्यक्तिहरूले पाउनु पर्ने के अरे अधिकार जति छ यहाँका मान्छे त्यति अधिकार पाउनुपर्छ। यहाँका व्यक्तिले काठमाडौँ राजधानीमा बसेका व्यक्ति जति अधिकार पाउनुपर्छ त्यहाँका मान्छेले पनि त्यति अधिकार पाउनुपर्दछ के। बल्ल हुन्छ स्वाभिमान। कहाँ छ स्वाभिमान? यो नेपाली सरकारले, यो नेपाल सरकारले कहाँको चाहिँ स्वाभिमान देखाउन सक्दछ के? छैन के स्वाभिमान, के पनि छैन यसको।
अनि अर्को चाहिँ के भन्नु होइन, के अरे म के भन्न चाहन्छु भने जस्तो तपाईँहरूको चाहिँ यो देश र श्रीपेच जोगाउने भनेर लेखिएको छ जुन उसमा, हजुर हजुर, अब यो चाहिँ देश र श्रीपेच जोगाउनको लागि यसले केसम्म गर्न सक्छ?
यो छ देश र शिरपेच जोगाउने हाम्रो अभियान, महाअभियान, हाम्रो यो अभियान हो।
महाअभियान भनेर लेखिएको छ।
यो अभियान जारी छ।
हजुर,
पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म हामी फैलिसकेका छौँ।
कतिजना छन् तपाईँहरूको यो उसमा चाहिँ एटिएफमा चाहिँ जम्मै देशभरि कतिजना छन्?
यस्तो हो, एटिएफमा तपाईँको कतिजना यस्तो हो, तपाईँको कस्तो हुन्छ भन्दाखेरि हामीले सबैतिर गरिसकेका छौँ। अब हाम्रो टार्गेट चाहिँ 1 लाख पुऱ्याउने हो,
होइन, 1 लाख पुगे छैन अहिलेसम्म, कति पुग्यो अहिले ठ्याक्कै कति छ भन्नु नि?
पुग्दैछ, करिब करिब पुग्न लागिसकेको छ तपाईँको। होइन, म तपाईँलाई ठ्याक्कै किन भन्नु पऱ्यो कि यो मेरो आन्तरिक कुरा हो, होइन यस्तो कुरा आन्तरिक मैले तपाईँलाई भनेँ नि, करिब करिब 1 लाख मैले तपाईँलाई सिधै भनेँ नि त।
होइन के हामीलाई चाहिँ त्यो जानकारी भनेपछि त्यसलाई चाहिँ 99,998 भनेर बुझौँ।
होइन, त्यो तपाईँको कुरा हो, तपाईँ सोच्नुहोस् न, कुनै कुरा होइन, तपाईँको सोच्नु। तर हेर्नुहोस्, आज 1 लाखमा त तपाईँको सोच्नुहोस् न, म 5 लाख भयो होला भन्ने तपाईँ सोच्नु, त्यो पनि 5 लाख हामी पुरा गर्छौँ। त्यो समय आउँछ, 5 लाख पनि पुरा हुन्छ,
भनेपछि तपाईँले यो भन्न नचाहे अनुसार चाहिँ 1 लाखभन्दा बढी छ भनेर पनि बुझ्न सकियो।
त्यो बुझ्नुहोस् कन्फर्म।
अब तपाईँहरूको चाहिँ जुन छ नि, अब चाहिँ राजा ल्याउँछौँ चाहिँ यस्तो भनेर पनि छ तपाईँहरूको। वीर गोर्खाली त पहिले राजावादी नै हो, अब यो एटिएफ पनि त्यस्तै छ।
राजावादी न पूर्ण रूपमा राजावादी। हामीले हाम्रो शासन हाम्रो पद्धतिमा के छ भन्दाखेरि तपाईँको चाहिँ बिल्कुल रूपमा राज संस्था हुनु पर्यो।
तपाईँहरू कस्तो खालको राजावादी हो?
हेर्नुहोस्, हामीले होइन, हामीले राजतन्त्रको कुरा गरेका छैनौँ।
राजाले जे गर्दा नि हुन्छ भन्ने राजावादी हो कि के हो भने?
हामीले के भनेका छौँ भने विशुद्ध रूपमा होइन, हामीले चाहिँ तपाईँको चाहिँ वंश श्री 5 पृथ्वीनारायण शाहको वंशजको रूपमा, चाहे हाम्रो चाहिँ ज्ञानेन्द्र सरकार, चाहे भोलि पारस सरकार वा तपाईँको चाहिँ हृदयेन्द्र सरकार वा हिमानी सरकार, जो आए तापनि एउटा वंशजको रूपमा एउटा आउनु पर्यो।
हजुर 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 हजुर। पारसलाई जनताले स्वीकार्छन् त पारसलाई?
तपाईँलाई म एउटा कुरा भनौँ, मन नपराउने मान्छेको सास गनाउँछ, याद छ तपाईँलाई?
हजुर हजुर
भनाइ छ नि एउटा हो।
हजुर, यो त उखान छ। हजुर हजुर
तपाईँको चाहिँ हेर्नुहोस्, पारस सरकारले के गरेको छ के? पारस सरकारको विषयमा यहाँ वाहियात कुराहरू आउनु त्यो गलत कुराहरू हो। पारसले यसो गर्यो उसो गर्यो भन्ने कुराहरू गलत कुराहरू हो कि। त्यो पारसको कुरै तपाईँ नगर्नुहोस् न। पारसले के गरे होइन कि, पारसले उहाँले हेर्नुहोस्, म एउटा कुरा भन्छ, पारस सरकार हो, कुरो बुझ्नुभयो नि, उहाँले गरेका क्रियाकलापहरू आउने हेर्ने अन्त ए उहाँले गलत, त्यहाँ पहिला बुझ्नु पऱ्यो नि पारस सरकारले के गलत गरे हो या होइन भन्ने कुरा के।
हजुर हजुर हजुर।
उहाँलाई कुनै पनि गलत गर्नुभएको छैन, यो म तपाईँलाई ठोक्का साथ भन्न चाहन्छु।
ए थोरै स्पष्टीकरण दिनुहोस् न, यो विषयमा त धेरै नराम्रो नै कमेन्टहरू आइरहेको हुन्छ उहाँहरूप्रति, मान्छेले औँलाइरहेछन्, यो विषयमा भनिदिनुहोस् न।
हेर्नुहोस् मान्छे, मैले अहिले तपाईँलाई भनेँ नि, मन नपरे मान्छे सास गनाउँछ क्या।
हजुर हजुर
हेर्नुहोस् तपाईँको चाहिँ म तपाईँलाई एउटा कुरा के भन्छु भन्दाखेरि, कहिले तपाईँको चाहिँ गाँजा खाएर हिँड्यो होइन, कहिले त तपाईँको मान्छे कुट्यो, यो वाहियात कुराहरू हुन् क्या। यो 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 कुनै पनि यो यस्ता कुराहरू होइन, यो सबै वाहियात कुराहरू, गलत कुराहरू हो। तपाईँको एउटा कुरा के बुझ्नु पऱ्यो भने सरकारले अहिलेसम्म तपाईँ त्यसो खाएर हेरेको त पुष्टि पनि गर्न सकेको छैन। यदि पुष्टि गरेको छ ल हालोस् न, तपाईँ सक्छ, यो सरकारले जेलमा हाल्न सक्छ। यो वाहियात कुराहरू हुन्। म यसको पछाडि के तपाईँको जान चाहन्न। हेर्नुहोस्, कुरो बुझ्नुभयो।
हजुर
तपाईँको एउटा कुरा हामीले अहिले मैले तपाईँको प्रश्न म जान्न चाहन्छु, हाम्रो वंशजको रूपमा एउटा राज संस्था हुन्छ होइन, अनि हाम्रो चाहिँ तपाईँको चाहिँ पूर्ण रूपमा चाहिँ एउटा के अरे कार्यकारी हाम्रो प्रधानमन्त्री हुन्छ।
हजुर हजुर
प्रधानमन्त्रीले चाहिँ तपाईँको सबै कार्यकारी गर्छ, अधिकार सबै अधिकार राजाले भन्ने हुँदैन।
हजुर
राजाले एउटा तपाईँको शासन चलाउने एउटा पद्धति चलाउने हो, उहाँले चलाउनुहुन्छ होइन।
हजुर
अनि तपाईँको एउटा के छ भने तपाईँको चाहिँ अरू तपाईँको चाहिँ के अरे मन्त्रीहरू बस्छन् र त्यो मन्त्री पनि तपाईँको अहिले जसरी 884जना संसदहरू त्यतिखेर हुँदैनन्। कुरो भन्नुभयो, 884जना संसद हुँदैनन्। हाम्रो त्यतिखेर एउटा के सोचेको छौँ भने हामीले भन्दाखेरि एउटा क्षेत्रबाट एउटा संसद हुन्छ, त्यो संसदको लागि मात्र त्यो जान्छ, त्यहाँ मन्त्री बन्न त्यो जाँदैन। मन्त्री बन्नको लागि एउटा गृहमन्त्री बन्न पर्यो भने 3 करोड नेपाली जनताले मत हाल्नुपर्छ। अहिले तपाईँको चाहिँ अहिले हेरौँ न, सूचना तथा सञ्चार मन्त्री गोकुल बास्कोटाले तपाईँको अहिले काभ्रेबाट चाहिँ 18,000 मतले तपाईँको चाहिँ ऊ चाहिँ प्रधानमन्त्री के अरे तपाईँको चाहिँ मन्त्री भयो, सूचना तथा सञ्चार मन्त्री भयो। वास्तवमा हामीले काभ्रेबाट 18,000 मतले तपाईँ उसलाई चाहिँ संसद पठाएको हो, संसद बन्न पठाएको हो, तर उसलाई हामीले चाहिँ मन्त्री बन भनेर पठाएको होइन के। 18,000 मतले तपाईँको चाहिँ ऊ मन्त्री हो त, मन्त्री त तपाईँको 3 करोड नेपाली जनताको मन्त्री हुनको लागि चाहिँ 3 करोड नेपाली जनताले मत हाल्नु पऱ्यो क्या, त्यो तपाईँको चाहिँ हुनको लागि नि, मन्त्री हुनको लागि क्या। कुरो बुझ्नुभयो नि।
हजुर हजुर हजुर
प्रधानमन्त्री हुनको लागि 34,000 मतले प्रधानमन्त्री हुँदैन, 3 करोड नेपाली जनताले मत हाल्नुपर्छ अनि मात्र प्रधानमन्त्री हुन्छ। टिको लाउँदैमा तपाईँको राष्ट्रपति हुँदैन क्या।
हजुर हजुर। अब म तपाईँलाई यो हाम्रो तपाईँहरूको आफ्नै कुरा गरौँ। अब एनी टाइम फोर्सले देशमा भएका विसङ्गति, विकृति, व्यथिति, भ्रष्टाचार विरुद्ध पनि बोल्छ।
अहिलेसम्म बोलिरहेको छ, तपाईँ हेरिरहनु भएको छ, हामी खुलेआम रूपमा अहिले सडकमा छौँ।
अस्ति अब यो जस्तो न्युजहरूमा आयो कि ज्ञानेन्द्र शाहीमाथि यस्तो गर्यो वीर गोर्खालीले भनेर यो आयो नि, यो खास यो पनि थोरै पुष्टि गरिदिनु, किन गर्यो त?
अब तपाईँले यो कुरा ठ्याक्कै निकालिहाल्नुभयो।
ऊ नि भ्रष्टाचार विरोधी आन्दोलन भनेर हिँड्ने ज्ञानेन्द्र शाही।
म सबैभन्दा अब तपाईँको यही च्यानलबाट म एउटा कुरा खण्डन गर्न चाहन्छु है।
हजुर हजुर
हिजो जुन मिडियाले तपाईँको चाहिँ एउटा हाम्रो एउटा सन्तोष राजावादी र तपाईँको चाहिँ ज्ञानेन्द्र शाहीको चाहिँ बिचको चाहिँ त्यो ए यस्तो भयो उस्तो भयो भनेर हालेको छ, त्यो म त्यो खण्डन गर्न चाहन्छु।
हजुर हजुर
एउटा कुरा के हो भन्दाखेरि एउटा तपाईँको एउटा सिक्काको दुई पाटो भन्छ होइन, होइन के भन्दैन, एउटा तपाईँको के हुन्छ भन्दाखेरि ज्ञानेन्द्र र तपाईँको चाहिँ के अरे सन्तोष भनेको एउटा दाजुभाइको नाता हो।
हजुर हजुर
हेर्नुहोस् है, एउटा दाजुभाइमा एउटा घरको एउटा दाजुभाइ हो, दाजुभाइमा के कसो हुन्छ त्यहाँ भनेर तपाईँको त बाहिर आउनु कुरा त जरुरत पनि छैन।
हजुर हजुर
एउटा हेर्नुहोस् है, दाजु र भाइको तपाईँको भनाभन पनि हुनसक्छ, डिस्कस पनि हुनसक्छ, के हो आज त कहाँ होस् भने पनि भन्न पनि सकिन्छ, त्यहाँ जे पनि हुनसक्छ, तर दाजुभाइ कहिलेले फुट्ने कुरा हुँदैन। कुरा भन्नु एउटा सन्तोष र राजा सन्तोष होइन यस्तो भएको हो।
हजुर हजुर। अनि भएको चाहिँ के हो त त्यहाँ हजुर
ए बाबा, तपाईँको चाहिँ के अरे ज्ञानेन्द्रजी त्यहीँ हुनुहुन्थ्यो र हाम्रो सन्तोषजी पनि त्यहीँ हुनुहुन्थ्यो। उहाँले के भन्नुभयो भने र तपाईँ यता आउनुहोस् भन्यो, उहाँ यता आउने अन्तर के छ तपाईँको हालखबर यताउति भन्ने कुरो त्यही विषयमा भएको हो। तर त्यो विषयलाई चाहिँ इस्यु बनाएर चाहिँ ठुलो बनाएर मिडियाले आयो बाहिर, त्यही मात्र भएको हो। त्यसलाई तपाईँ ठुलो रूपमा लिनु पनि आवश्यक छैन। यो तपाईँले एउटा कुरा के भ्रम हो यो, होइन? यो भ्रम अथवा तपाईँ एउटा भ्युज बढाउनको लागि अरू कसैले चाहिँ तपाईँको एउटा भ्युज बढाउनको लागि एउटा कहाँ आएर त्यो के के चाहिन्छ भने त्यो एउटा यसो त्यो हेरेर चाहिँ गएर त्यो हालिदिएको हो। त्यसमा तपाईँ कुनै पनि त्यस्तो त्यो छैन, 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 त्यो वैध कुराहरू त्यो होइन है, होइन, यो एकदमै होइन, म गलत भन्छु म तपाईँको।
त्यो प्रोपागन्डा मात्रै रचेको हो। हजुर हजुर। अब अन्त्यमा के भन्न चाहनुहुन्छ हाम्रा दर्शकहरूलाई तपाईँले?
म आदरणीय समयलाई नमस्कार गर्न चाहन्छु। म सबैको तपाईँको पूर्व मेचीदेखि पश्चिम महाकाली र तपाईँको देश विदेशमा रहेर छरिएर बस्नुभएका तमाम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई मेरो आग्रह छ, तपाईँहरूले हाम्रो वीर गोर्खालाई साथ दिनुहोस्। हाम्रो टिम अगाडि बढिसकेको छ। हाम्रो पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म पूर्ण रूपमा हामी वफादार र एउटा इमान्दारीका साथ हामी काम गरेर तपाईँलाई देखाउँछौँ। हाम्रो इमान्दारी त तपाईँले हेरिदिनुहोस्, हाम्रो कुराहरू सबै कुरा बुझिदिनुहोस्, हामी के हो, हामी कस्तो हो, के गरिरहेछ, हामीलाई पुरा रूपमा तपाईँले निहालिदिनुहोस्। तपाईँलाई समस्या परेको बेलामा घाम पानी झरी बादल हामी भन्ने छैनौँ। रात बिहान तपाईँलाई जतिखेर जहाँ आवश्यक पर्छ तपाईँलाई त्यो कुरा हामीलाई फोन गर्नुहोस्। मेरो नम्बर पनि म तपाईँलाई दिन चाहन्छु। मेरो नाम हरि बजगाई हो। मेरो फोन नम्बर 9842438003। यसमा तपाईँले जतिखेर पनि फोन गर्नुहोस्, म जहाँ हुन्छु तपाईँलाई त्यहाँ तपाईँलाई सहयोग गर्नेछु। र हिजो मात्र पनि तपाईँको एउटा मान्छे तपाईँको चाहिँ सिंहदरबार अगाडि बेहोस भएर बसिरहेको अवस्थामा हामीले उसलाई चाहिँ एउटा हस्पिटल लिएर गएर हामीले उसको चाहिँ एउटा उपचार गऱ्यौँ। त्यस्तै गरी तपाईँको एउटा यस्तो यस्तो हाम्रो तपाईँको एउटा उदाहरण हो। तपाईँ यस्तो उदाहरणको रूपमा हामी एकदम छरेर हामी हिँडिसकेका छौँ। उहाँहरूलाई सबैलाई हामी तपाईँको चाहिँ एउटा चाहिँ तपाईँलाई सहयोग गर्छौँ। हाम्रो एउटा यो चाहिँ तपाईँहरूको सहयोगको लागि र तपाईँहरूको घर दैलोमा हामी आउनेछौँ र आउँछौँ भन्न चाहन्छु म। यति भन्दै कुरा अरू केही छ भने तपाईँ कुरा सोध्न सक्नुहुन्छ।
हजुर, धन्यवाद।
धन्यवाद।